अब यो सरकारले दुईवटा कुराहरू, एउटा चाहिँ निर्वाचनको मिति तय गरेको घोषणा गरेको जस्तो देखिन्छ, दलहरूले पनि कतिपय सन्दर्भमा घुर्क्याएको जस्तो पनि देखिन्छ, नजाउँ भने पनि जाउँ जाउँ जस्तो पनि गरेको छ, र सँगसँगै निर्वाचन आयोगमा पनि जेन जी पुस्तालाई नै पनि अलिकति रिप्रेजेन्ट गर्ने गरी ती खालका दलहरू पनि त्यहाँ दर्ता हुन खोजेको जस्तो पनि देखिन्छ। अब यसलाई चाहिँ कसरी बुझ्ने त?
होइन, अब यो चाहिँ यही अन्यलताको बिचमा हामी छौँ र हामी त्यसको जरमा नपुगिकन यो राष्ट्रमा यति ठुलो किन नयाँ पुस्ताले विद्रोह गर्यो, यति धेरै मानिसहरू किन चाहिँ पटपटी गोली खाएर मृत्युवरण हुनु पर्यो, 2200-2300 मानिसहरू अहिले पनि अङ्गभङ्ग अवस्थामा किन पुग्नु पर्यो, यो देशका सिंहदरबारदेखि ऐतिहासिक स्तम्भहरू किन डढेर खरानी भयो भन्ने कुरा त्यो किन भएको थियो भने नेपालको वर्तमान संविधान मातहत रहेको शासकीय स्वरूप र हाम्रा सार्वजनिक संस्थाहरूको असक्षमताको कारणले त्यो चाहिँ स्टेट फेलियरको कारणले गर्दाखेरि त्यो भएको थियो भन्ने बोध गरेर हामी त्यसलाई हृदयमा लिएर यो विद्रोहलाई स्वीकारेर हामी नयाँ चाहिँ राजनीतिक व्यवस्थातर्फ, नयाँ चाहिँ संविधान लेखनतर्फ अगाडि बढ्यौँ भने चाहिँ समाधान हुन्छ। नभए अहिले पार्टी खोल्ने कुरा होस् अथवा निर्वाचनको बहाना गर्ने कुरा, यी सबै कुरा चाहिँ अहिले यो विद्रोहलाई चाहिँ छायामा पारेर अल्झाउने षड्यन्त्रको रूपमा आएको छ। यो उहाँहरूको मिलोमत्तोमा सुशीला कार्कीले यो देशमा अस्ति नयाँ पुस्तालाई गोली हानेर मार्नेहरूलाई बालुवाटारमा बोलाएर चियापान गराएर निर्वाचनको अभिनय गराउनु भएको छ। यो सरासर जेन जी विद्रोहमाथि धोका हुन्छ। जुन मान्छेहरूले युवाहरूलाई मारेका थिए उनीहरूलाई बोलाएर निर्वाचन गर्ने अभिनय गर्नु भनेको छ। सुशीला कार्की र केपी शर्मा ओली एउटै चाहिँ ग्याङको भएको पुष्टि भएन।